चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत राप्ती र नारायणी नदीमा दुर्लभ तथा अति संकटापन्न प्रजातिका 366वटा घडियाल गोही अवलोकन गरिएको छ। यही मंसिर 21 गतेदेखि 29 गतेसम्म सञ्चालन गरिएको अनुगमनमा राप्ती नदीमा 231 र नारायणी नदीमा 135 घडियाल गोही प्रत्यक्ष रूपमा देखिएका हुन्। यस वर्ष राप्ती नदीमा 7 र नारायणी नदीमा 2 गरी जम्मा 9वटा भाले घडियाल गोही देखिएका छन्।
यस वर्ष पनि नियमित रूपमा घडियाल गोहीको अनुगमन कार्य सम्पन्न गरेको छ। यही मङ्सिर 21 देखि 29 गतेसम्म चलेको अनुगमन कार्यमा जम्मा राप्ती र नारायणीमा गरी दुई नदी प्रणालीमा जम्मा 366वटा गोही अनुगमन गरिएको छ। सालको अनुगमनमा चाहिँ जम्मा 352वटा गोहीहरू फेला परेको थियो। भालेको सङ्ख्या पनि केही हदसम्म बढेको, गत सालमा चाहिँ 5वटा भाले गोही देखा परेको थियो भने यो वर्ष 9वटा भाले देखा परेको छ, जुन राप्तीमा चाहिँ 7वटा भाले गोही र नारायणीमा 2वटा भाले गोही गरी 9वटा भाले घरियाल गोही चाहिँ देखा परेको छ।
गत वर्ष राप्तीमा 2 र नारायणीमा 3 गरी 5वटा भाले भेटिएका थिए भने अघिल्लो वर्ष राप्ती र नारायणीमा 3-3वटा भाले भेटिएका थिए। भाले घडियालको संख्या बढ्नु संरक्षण प्रयासको सकारात्मक रूप मानिएको छ। अनुगमनका क्रममा गोलाघाट क्षेत्रमा एकवटा डल्फिन पनि देखिएको छ। गत वर्ष दुवै नदी प्रणालीमा 352वटा घडियाल गोही गणना गरिएको थियो। सो क्रममा राप्ती नदीमा 206 र नारायणी नदीमा 146वटा गोही भेटिएका थिए। अघिल्लो वर्ष गरिएको सर्वेक्षणमा राप्तीमा 152 र नारायणीमा 113वटा गोही भेटिएका थिए। सन् 1978 देखि निकुञ्जको कसरा क्षेत्रमा सञ्चालनमा रहेको घडियाल प्रजनन केन्द्र मार्फत घडियाल संरक्षण तथा प्राकृतिक वासस्थानमा पुनर्स्थापना कार्य हुँदै आएको छ। गत आर्थिक वर्षमा 133 र चालु आर्थिक वर्षमा 15वटा घडियाल नदीमा छाडिएका छन्। नदीमा बढ्दो मानवीय चहल पहल, नदीजन्य पदार्थको उत्खनन, प्रदूषण तथा अवैध माछा मार्ने गतिविधिका कारण यसको प्राकृतिक वासस्थानमा चुनौती थपिँदै गएको छ।